अहिले हामी यतिखेर आइपुगेका छौँ बेथेल एजुकेसन एकाडेमीमा। आज हामी बेथेल एजुकेसन एकाडेमीका संस्थापक प्रिन्सिपल दिपक न्यौपाने सरसँग केही कुराकानी गर्न लागिरहेका छौँ। सर्वप्रथम दिपक सरलाई यो हाम्रो च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
हजुर, अहिले विद्यालयमै अब नानीहरूलाई पढाउने अनि विद्यालयकै काममा व्यस्त छु, अन्य सामाजिक काम पनि गरिराखेको छु।
अब तपाईँले एउटा भिडियोमा मोडलिङ गरेको पनि सार्वजनिक भयो र धेरै दर्शक श्रोताले मन पराउनु भयो। अब विद्यालय सँगसँगै मोडलिङमा पनि लाग्नुभएको हो कि के हो?
हजुर, विद्यालयलाई पनि सञ्चालित रूपमा लगिराखेको छ। सँगसँगै अहिले हामी दोस्रो म्युजिक भिडियोको लागि पनि हामी तयारी गरिराखेका छौँ। यो केही समय पछाडि यसलाई सुटिङ गर्ने भनेर हामीले सबै तयारी गरिसकेको अवस्था छ।
तपाईँले यो बेथेल एजुकेसन एकाडेमीमा खाना बस्नको सुविधासहित 30 जना असहाय बालबालिकालाई राखेर होस्टेलमा राखेर जुन उयो काम गरिरहेको हामीले देख्यौँ, के हो यो बारेमा अलिकति बताइदिनुहोस् न।
वास्तवमा अहिले विद्यालयमा मैले अघिदेखि नै काम गरेको छु। जतिखेर मैले विद्यालय स्थापना गरेदेखि नै काम गरिराखेको छु। बिचमा 40जना बच्चा हो मेरो जम्मा चाहिँ, 30जना भन्दा पनि 40जना हो, तर केही बच्चा चाहिँ घरदेखि नै आउनुहुन्छ। त्यस कारणले चाहिँ अहिले विशेष गरी ती बच्चाहरूको खाद्यान्न बसाइका कुराहरू चाहिँ अब अहिलेसम्म दुःख सुख स्कुलमा हामीले आफै म्यानेज गरिराखेका छौँ।
यो 30 जना 40जना बालबालिकालाई यसरी राखेर व्यवस्थापन गरिरहनु जटिल कुरा हो होइन? यसलाई चाहिँ कसरी व्यवस्थापन गरिरहनु भएको छ? यो स्रोतहरू चाहिँ केही छ कि?
अहिले चाहिँ विशेष गरी स्रोतको रूपमा भन्दा चाहिँ अब हामी आफै खटेका छौँ, हामी आफै लागि परेका छौँ। अर्को कुरा के छ भने चाहिँ अब हामी अन्य नानीहरूसँग ट्युसन पढाउँछौँ, अनि त्यस पछाडि त्यहाँबाट आएको पैसाहरू भयो। बाँकी कुरा दुःख सुख जिन्दगी चलिराखेको छ।
तपाईँले अशोक दर्जी जो अहिले चर्चित बाल गायक छन् उनलाई पनि यही होस्टेलमा राख्नुभएको थियो। अहिले पछिल्लो समयमा भुइँकटर नामले चिनिनुभएका बालक जो यहाँ इस्माइल भनेर चिनिनुहुन्छ, बाहिर टिकाराम धिमाल भनेर चिनिनुहुन्छ, उहाँलाई राखिरहनु भएको छ। पछिल्लो समय अशोक दर्जीको एउटा गीत सार्वजनिक भएछ, हेर्नुभयो कि भएन?
हजुर, हेरेँ मैले।
कस्तो लाग्यो गीत?
त्यो चौरीको चाम्रो छुर्पी भन्ने गीतको कन्सेप्ट नै पहिले हामी टङ्कजी हामी आफै बसेर बनाएको। पहिले दुबईमा जाँदा अथवा बाटोमा आउँदै हामीले त्यही एउटा कन्सेप्ट बनाएका थियौँ यसरी खेल्ने। त्यसमा चाहिँ मेरो पनि आफ्नो रोल थियो, पछाडि मैले त्यहाँ गर्न सकिनँ। अनि त्यो गीत चाहिँ धेरै राम्रो लाग्यो मलाई पनि, किनभने त्यो चाहिँ अलिकति समसामयिक, अहिले चाहिँ अलिकति त्यो गीतको ट्रेन्ड पनि अलिकति सामूहिक डान्सर भएको चाहिँ गीतहरू चलिरहेको छ। र यो चौरीको एउटा मानौँ लोकालिटीलाई समेटेर गाएको गीत चाहिँ एकदमै मन पर्यो, साह्रै राम्रो छ।
अब तपाईँको यो जुन यो होस्टेलमा थोरै समय अशोक दर्जी बस्नुभयो, झन्डै 2 महिना हाराहारी, 2-3 महिनाको हाराहारीमा, त्यो अवधिमा अशोकले यो स्कुलबाट पढ्न अध्ययन गर्न सिकेको अवस्था थियो होइन?
3 महिना
आज यसरी ठुलो कलाकार बनिरहेको अवस्थामा कस्तो लाग्छ तपाईँलाई?
एकदमै खुसी छु। अब जो हिजोका दिनमा कतिजना दर्शकहरूलाई थाहा छैन कति कुरा, किन मैले व्यक्तिगत रूपमा मेरो भिडियो अपलोड गरिनँ त्यतिखेर होइन। र जतिखेर मलाई अशोक दर्जीलाई स्कुलमा ल्याइराख्दा, हिजो त परिवारदेखि यहाँसम्म ल्याइराख्दा, अनि उसको जीवनमा पछाडि बसेर सँगै रातौँ दिन कुद्दाका दुःख पीडाहरू आफ्नो ठाउँमा छन्। तर भाइ आज त्यो लेभलमा पुग्दा सबै सारा संसारभरिबाट हेर्नुहुने सारा नेपाली दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूको कारणले गर्दा नै आज भाइ अशोक दर्जी त्यो ठाउँमा पुगेको छ। र भाइ आफै पनि ईश्वरीय वरदान भएको बालक हो। ईश्वरले उसलाई एउटा गड गिफ्ट, एउटा उसलाई त्यो शक्ति प्रदान गरेको छ। त्यस कारणले गर्दा सबै मानिसले उसलाई रुचाएका छन्। उसको सामाजिक, उसको पारिवारिक स्थिति धेरै कुराले उसको जबसम्म अशोक दर्जीको भोइस सुन्दा पनि एकदमै मलाई भित्रदेखि नै एकदमै एउटा माया लागेर एउटा रुन मन लाग्छ। अनि त्यस कारणले चाहिँ अशोक दर्जी भाइको भविष्यप्रति म एकदमै खुसी छु र सफलताको शुभकामना दिन चाहन्छु।
अब अशोक दर्जीको घर निर्माण भई अहिले परिवार खुसीका साथ बसिरहनु भएको छ।
हजुर, एकदमै
त्यस्तै अशोक दर्जीकै साथीको रूपमा चिनिनु भएको टिकाराम धिमाल जो भुइँकटर, यहाँ चाहिँ इस्माइल धिमालले चिनिनुहुन्छ, उहाँको पनि घर बनिरहेको छ। यसरी विपन्न अवस्थामा रहेका परिवारको घर बनिरहँदा तपाईँले पनि सहयोगी भूमिका निर्वाह गर्नुभयो, कस्तो लाग्छ घर बनिरहँदाखेरिको अवस्था?
एकदमै खुसीको कुरा हो, किनभने उहाँहरू सहाराविहीन, घरबारविहीन, अर्काको जग्गामा बसेर रातौँ दिन बनीबुझो गरेर खानुपर्ने परिवार आज यो अवस्थामा पुग्दा, यो अवस्थामा हामी सबैले पुऱ्याइराख्दा म एकदमै खुसी छु। यो जिन्दगीमा सबैभन्दा ठुलो काम गरेको महसुस गरेको छु मैले। र मसँग उठेको पैसा पनि एराउन्डमा 4,50,000 जस्तो पैसा, 50,000 पैसा मैले चाहिँ घर निर्माण समितिलाई पनि जिम्मा लगाएँ होइन। त्यस कारणले गर्दा चाहिँ म आफै पनि रातो दिन काममा खटेको छु। म एकदम खुसी छु जो घर परिवारमा अहिले उहाँहरू सुख शान्तिले बस्नु भएको छ र उहाँको परिवार प्रति एकदमै म धन्यवादी छु।
यो बेथेल एजुकेसन एकाडेमीले गरिब तथा विपन्न बालबालिका जो पढ्नबाट वञ्चित भएका छन् त्यस्ता बालबालिकाहरूलाई विशेष रूपमा प्राथमिकता दिएर निःशुल्क रूपमा पढ्ने व्यवस्था साथै होस्टेलको पनि व्यवस्था गरिरहेको छ होइन। आगामी दिनमा चाहिँ कसरी यो बेथेललाई अगाडि बढाउने योजना छ तपाईँको?
हजुर, मैले चाहिँ अब तपाईँलाई मैले घरिघरि भनिराखेको थिएँ मिडिया मार्फत, म चाँडै विद्यालय को नजिकै अथवा विद्यालयलाई सहज ढङ्ग पार्ने तरिकाबाट मैले एउटा चाइल्ड होमको रूपमा चाहिँ एउटा संस्था सञ्चालन गर्न खोजिराखेको छु। त्यो चाहिँ विशेष गरी त्यहाँ चाहिँ द्वन्द्व पीडित बच्चाहरू, गरिब अथवा असहाय नानीहरू, त्यहाँ सडक बालबालिका नानीहरू, त्यहाँदेखि लिएर तपाईँको चाहिँ अन्य जातीयताको कारणले एकदमै कमजोर अवस्थामा पुगेका नानीहरूलाई चाहिँ त्यो सेन्टरमा राखेर निःशुल्क एजुकेसन दिने, त्यसमा चाहिँ सबै सहयोगी हातहरू मिलेर सबै सहयोगीको चाहिँ भूमिका त्यहाँ रहनेछ र त्यसको छुट्टै एउटा एकाउन्ट, त्यसको छुट्टै एउटा समिति बन्नेछ र त्यसरी चाहिँ काम गर्नलाई मैले त्यो योजना गरिराखेको छु र फ्युचरमा धेरै नानीहरू, सयौँ बच्चाहरूले एजुकेसन पाउनुपर्छ भन्ने कन्सेप्टमा काम गर्दैछु।
यो पछिल्लो समयमा तपाईँले रङ्गेली नगरपालिका क्षेत्रमा एउटा मुसर बस्तीमा एउटा बालबालिकाहरूलाई ट्युसन सेन्टर जस्तो एउटा पढाउने काम थाल्नुभएको थियो, त्यो कहाँ पुग्यो?
अहिले चाहिँ विशेष गरी त्यो रनिङ भइराखेको छ। मैले एकजना टिचर्स त्यहाँ सञ्चालनको टिचर्सको रूपमा राखेको एकजना बहिनीलाई अब 2000 चाहिँ उसलाई तलब दिएर त्यहाँदेखि बाँकी चाहिँ त्यहाँ अहिले 28जना बच्चाहरू चाहिँ पढिराखेको छन्। त्यहाँ मुसर जातिहरू पढाइदेखि वञ्चित भएको बालबालिकालाई त्यहाँ एउटा घरमा चाहिँ कोठा लिएर पढाइराखेको छु। र अब त्यहाँ चाहिँ अहिले विशेष गरी जाडोको मौसमले गर्दा सर एकदमै गाह्रो भएको छ। त्यहाँ 50जना बच्चा वरि एराउन्डमा 50जना बच्चा र 10जना चाहिँ एकल महिलाको लागि चाहिँ कपडा कलेक्सन गर्न खोजिराखेको छौँ। त्यस कारण चाहिँ सबैजनालाई सहयोग गर्न पनि म अनुरोध गर्न चाहन्छु, किनभने ती बालबालिकालाई हामी कपडा लगेर त्यहाँनिर दिन गइराखेका छौँ। एकदमै जाडोले गर्दा त्यो आसपासमा एकदमै गाह्रो भएको छ त्यो मुसर जातिको परिवारमा। र यहाँहरूको सानसानो सहयोग, ठुलो सहयोग गर्नु पर्दैन, सानसानो सहयोग गरेर भए पनि त्यहाँ हामीले आर्थिक सहयोग गरेर त्यहाँहरूको लत्ता कपडा दिन सकिन्छ। एउटा कम्मल अनि केटाकेटीले नानीहरू लाउने खालको एक सेट जम्पर अनि जुत्तासम्म गरेर 50जना नानी र बाँकी 10जना चाहिँ विधवा मानौ एकल महिला भनौँ न, श्रीमानहरू नभएको चाहिँ एकल महिलाहरू हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ मैले दिनको लागि चाहिँ एउटा योजना गइरहेको थिएँ। आज तपाईँको मिडिया मार्फत यो कुरा म जानकारी गराउन चाहन्छु।
यो अब तपाईँले जो सहयोगको आह्वान पनि गरिरहनु भएको छ, सहयोग चाहिँ कसरी गर्न सकिन्छ तपाईँ मार्फत?
सहयोग अब जो तपाईँसँग पनि कनेक्सन हुन सकिन्छ, तपाईँको आफ्नै पनि युट्युब च्यानलमा पनि गर्नुभयो भने तपाईँले पनि मलाई दिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ मेरो आफ्नै फेसबुक च्यानल पनि छ, फेसबुक पनि छ र बाँकी मेरो फोन नम्बर पनि छ। मेरो फोन नम्बर सायद सबैजनालाई थाहा छ, मेरो नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो नम्बर यहाँहरू सबैलाई युट्युबमा यहाँले पाउनुहुन्छ, धेरैजनालाई मैले भनिसकेँ।
एकपल्ट तपाईँको नम्बर भनिदिनु नि।
मेरो 9815990126, 9815990126। यहाँ चाहिँ हामी यो हप्तामै चाहिँ हामी त्यो नानीहरूको बिचमा कपडा वितरण गर्न गइराखेका छौँ। एकदमै जाडोले एकदमै कठ्याङ्ग्रिएको अवस्थाहरू छ र सबैजनाले सहयोग गर्न अनुरोध गर्न चाहन्छु। र मैले मेरो फेसबुक मार्फत चाहिँ मैले फोटोहरू अपलोड गरेको थिएँ र धेरैजनाले हेरिसक्नु भएको छ।
तपाईँ अब मोडल, प्रिन्सिपल, सामाजिक अभियन्ता विभिन्न नामले परिचित हुनुहुन्छ होइन। पछिल्लो समयमा तपाईँको जुन होस्टेलमा बसिरहनु भएको बालक, 10 वर्षे बालक हाम्रो टिकाराम धिमाल भुइँकटर, जो यहाँ चाहिँ इस्माइल धिमालले चिनिनुहुन्छ, उहाँ पनि मोडलिङमा आइरहनु भएको छ होइन। योभन्दा अगाडि एउटा भिडियो उहाँको सार्वजनिक भयो, अशोक दर्जीकै दोस्रो गीतमा उहाँ मोडलको रूपमा प्रस्तुत हुनुभयो र अहिले पछिल्लो समय फेरि अक्षर नामक एउटा छोटो मुभीमा देखिँदै हुनुहुन्छ, कस्तो लाग्छ?
हजुर, एकदमै राम्रो। उहाँ भाइले अक्षय त्यो चलचित्र सर्ट मुभी छ, त्यो एउटा एकदमै राम्रो कथा पनि छ त्यहाँभित्र। मैले त्यो स्टोरीहरू पनि हेरेको छु र भाइले एकदमै राम्रो मोड त्यहाँनिर चाहिँ एक्टिङ गर्नुभएको छ, त्यहाँनिर अभिनय छ। र विशेष गरी यो अक्षय फिल्म मानौ एउटा चलचित्र सर्ट छोटो हुनसक्छ तर यसलाई मिहिनेत गरेर बनाउनु भएको छ साथीहरूले भन्ने मैले महसुस गरेको छु। यो अक्षरभित्र चाहिँ भाइ इस्माइल धिमाल लगायत म लगायत केही साथीहरू पनि यहाँभित्र हामी बसेर काम गरेका छौँ।
यो अब तपाईँको अशोक दर्जीको जुन गीत छ नि, झिलोमा फुल्यो फुल भन्ने एउटा गीत र अहिले पछिल्लो समयमा आएको चौरीको चाम्रो, यो विवाद छ नि दोस्रो गीत कुन भन्ने विषयमा, यसमा चाहिँ के छ तपाईँको धारणा?
यो चाहिँ अब टङ्कजीले गरेको चाहिँ दोस्रो होला होइन, तर मैले बुझेअनुसार चाहिँ अशोक दर्जीको चाहिँ सिङ्गल गीत चाहिँ त्यही मात्रै। फेरि अब मैले बुझेको चाहिँ सिङ्गल एक्लै गाएको गीत चाहिँ उसले एक्लै गाएको गीत चाहिँ झिलोमा फुल्नु या हिलोमा फुल्नु भन्ने गीत नै हो। र त्योभन्दा अगाडि धनमिनाको मन भन्ने गीत निस्किए पछाडि यो गीत दोस्रो नै हो, तेस्रोपल्ट चाहिँ रिलिज भएको चौरीको चाम्रो छुर्पी। र यसलाई चाहिँ अब विवादित नगर्दा नै राम्रो, किनभने अब उहाँहरूले नै हो निकाल्नु भएको त, मेरो त्यसमा केही पनि छैन।
मन्जुल मित्रीजी पनि एकदमै अब सामाजिक अभियन्ता हुनुहुन्छ। आज नेपालको सारा नेपालीहरूको शिर ठाडो पार्नको लागि जापानमा संसारको सबैभन्दा उच्च मूर्ति बनाएर, बुद्धको मूर्ति बनाएर आफ्नो देशलाई नाम राख्न सफल हुँदै हुनुहुन्छ। उहाँ जस्तो व्यक्ति हुनुहुन्छ भने टङ्कजी पनि एउटा सामाजिक क्षेत्रमा लागेर हाम्रो अनन्य मित्र हुनुहुन्छ। उहाँले पनि एउटा गायन क्षेत्रबाट, सङ्गीत क्षेत्रबाट सारा नेपाललाई चिनाइराख्नु भएको छ। उहाँहरू बिचमा विवाद नपरिकन चाहिँ यसलाई दोस्रो र तेस्रो भन्दा पनि मैले लाग्छ चाहिँ यो पहिलो धनबिनाको मन नै हो, दोस्रो झिलामा फुल्नु या हिलोमा फुल्नु नै हो, र तेस्रो चाहिँ चौरीको चाम्रो हो मैले बुझेअनुसार चाहिँ। तर टङ्कजीले नै निकालेको गीत चाहिँ दोस्रो हुनसक्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म धेरै खुसी, आज सारा संसारबाट हामीलाई हेरेर माया गर्नुहुने सबै नेपाली दाजुभाइलाई धन्यवाद दिन चाहन्छु। म पनि राम्रो काम गर्ने प्रयास गरिराखेको छु। काम गर्दै जाँदा यहाँहरूप्रति मैले चाहिँ कतिपल्ट कम्युनिकेसनमा बस्न सकिनँ होला, तपाईँहरूसँग चाहिँ इन्टरनेट मार्फत कतिपल्ट तपाईँसँग बसिरहेको छु। म अलिकति लामो समयदेखि अहिले मिडियामा पनि आएको छैन, किन म विद्यालय क्षेत्रमा अलिकति लागि परेको छु। र विशेष गरी यो कार्यक्रम जो हामीले चाहिँ रङ्गेलीको बालबालिकालाई सहयोग गर्ने कुराहरू छ, त्यहाँ 50जना बच्चाहरूलाई हामीले कपडा, रत्ता कपडा लगाउने चाहिँ बाँड्ने योजना गरेका छौँ।
अनमोल केसी र अशोक दर्जीको त्यो ट्रेन्डिङको विषयमा कुरा गरौँ।
यहाँ सहयोग गर्न आउनु गर्न चाहन्छु। र विशेष गरी अक्षर फिल्म चाहिँ चाँडै चलचित्र चाहिँ चाँडै बजारमा रिलिज हुँदैछ, आउँदैछ। यसको लागि चाहिँ सबैजनाले हेरेर एकदमै कमेन्ट अनि एकदमै सेयर गरिदिनु होला र बाँकी तपाईँहरूको डिसिजन हुनेछ, यहाँहरूले पक्कै पनि हेर्नुहुन्छ।
तपाईँलाई हामी जाँदा जाँदै अर्को प्रश्न, जुन नेपालको सुपरस्टारको नामले परिचित अनमोल केसीलाई उछिन्दै अशोक दर्जीको जुन गीत चौरीको चाम्रो थियो त्यो अगाडि बढेर ट्रेन्डिङ नम्बर 1मा हुँदै अहिले पछिल्लो समय खस्किँदै आएको छ होइन। त्यो अशोक दर्जीले चाहिँ जो अनमोल केसी जस्तो सुपरस्टारको गीतलाई पनि टप्नुलाई चाहिँ के भन्नुहुन्छ?
यस्तो चाहिँ हो वास्तवमा मैले बुझेको चाहिँ यो टप्नु त सबैभन्दा राम्रो विषय हो, टपेको पनि हो, देखियो। तर अब अनमोल केसी अब आफैमा एउटा ब्रान्ड हो, अशोक दर्जी आफैमा एउटा ब्रान्ड हो होइन। म खुसी त छु, तथापि यसलाई कम्पेयर गर्न मिल्दैन। अशोक दर्जी आफ्नै ठाउँमा हुनुहुन्छ, आफ्नो छुट्टै उसको फ्यान फलोवर छ, अनि यता हाम्रो अनमोल केसीको, त्यसले गर्दा चाहिँ अशोक दर्जीले टप्नुभयो भन्दैमा अनमोल केसीको चाहिँ यो घटिहाल्यो, क्रेज घट्यो भन्ने चाहिँ रहेन। तर सफल बन्न सक्नुभयो अशोक दर्जी भन्ने कुरामा खुसी छु, किनभने कुनै कलाकारलाई कसैले उछिन्दैन, आफ्नो कला क्षमता र अभिनेता फरक फरक नै हुन्छ। र मैले चाहिँ यस्तो लाग्छ, अब अनमोल केसीको धेरै मैले सुनेको छु, अनमोल केसीलाई हराउनु भयो भनेर चाहिँ धेरै मिडियामा देख्छु, त्यसो नभनौँ, किनभने उहाँ पनि एउटा आर्टिस्ट हो। उहाँले काम गरेको भन्दा अशोक दर्जीले काम गरेको सानो बालक भएको कारण सबैले मन पराइदिनु भयो भन्ने कुरा चाहिँ हो।
तपाईँले महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, तपाईँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you so much यहाँहरूलाई, विशेष गरी यो यहाँ जब यहाँहरूको च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, मिहिनेत गरिदिनु होला। र तपाईँहरू आफै पनि पत्रकारितामा राम्रो हुनुहुन्छ सरोजी, तपाईँहरू यहाँलाई पनि धन्यवाद दिन चाहन्छु र सबैजनालाई धन्यवाद, नमस्ते टक्राउन चाहन्छु। Thank you so much.